नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ, अभिवादन छ कार्यक्रम मेरो देश मेरो चासोको आजको यो श्रृङ्खलामा। उत्पादन सहयोगी सुमन पन्थीसँगै आज पनि उपस्थित भएका छौँ। म शङ्कर भूषाल जुटेको छु। तपाईँहरूलाई हामी एउटा केही दृश्य देखाउँदैछौँ, भनौँ एक किसिमले केही कुराकानी देखाउँदैछौँ, भलाकुसारी देखाउँदैछौँ। आज हामी गुल्मी जिल्लाको 12वटा स्थानीय तहमध्ये एउटा स्थानीय तह मालिका गाउँपालिका आएका छौँ। मालिका गाउँपालिकाभित्र भएका विकासका गतिविधिहरू समग्र यो 12वटै स्थानीय तहमा अलिक फरक तरिकाले काम गर्नुभएका आदरणीय यस मालिका गाउँपालिकाका अध्यक्ष रित बहादुर थापा ज्यूसँग केही कुराकानी गर्ने प्रयत्न गरेका छौँ। स्वागततर्फ लाग्छु म। स्वागत छ सर यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अनि कुराकानीलाई अगाडि बढाउँ। विशेष त गाउँपालिकामा यहाँले गर्नुभएका कामहरू के के छन्?
मालिका गाउँपालिका भौगोलिक हिसाबले र मानव सूचकाङ्कको हिसाबले गुल्मी जिल्लाको सबभन्दा पछाडि परेको गाउँपालिका मध्येमा यो दोस्रो गाउँपालिका हो।
हजुर। पछाडि भन्नाले कस्तो किसिमले पछाडि? एक किसिमले विकट पनि हो, अब भौगोलिक हिसाबले पछाडि त हो नै, एक किसिमले कस्तो हुन्छ भने अलिक उच्च ठाउँमा पनि छ गाउँपालिकाको यो धेरैजसो बस्तीहरू है, लगायत आर्थिकको हिसाबले भनौँ एक किसिमले पनि बजेटको हिसाबमा किसिमले पनि अलिक कम परेको हो कि हो?
बजेटको हिसाब त त्यस्तो होइन, मानव सूचकाङ्कको हिसाबले अब शिक्षामा, स्वास्थ्यमा यसका एउटा मापदण्ड हुन्छ, त्यसको आधारमा मानव सूचकाङ्कको हिसाबले गुल्मी जिल्लाको सबभन्दा गरिब गाउँपालिका भनेको मालिका गाउँपालिका हो।
ए हजुर हजुर। हजुर।
र यो गाउँपालिकालाई जब राज्यको पुनर्संरचना भयो र म जनताहरूले मलाई निर्वाचित गरे र सबभन्दा अप्ठ्यारो भौगोलिक हिसाबले, आर्थिक हिसाबले, स्वास्थ्यको हिसाबले, शिक्षाको हिसाबले सबैभन्दा गरिब गाउँपालिकाको प्रतिनिधि भएको हुनाले म अत्यन्त खुसी छु।
हजुर।
किनभने सहज ठाउँमा हरेक मान्छेहरूले आफ्ना कामहरू गर्छन् र सहजतामा रमाउँछन्, तर यो हरेक हिसाबले पछाडि परेको हुनाले मैले यो गाउँपालिकाको नेतृत्व गर्न पाइरहेको छु र यहाँका तमाम समस्याहरूको समाधान गर्ने म अठोट बोकेर अगाडि आइरहेको छु।
हजुर। हजुर निर्वाचित भएर जनप्रतिनिधि बनेको पनि लगभग कति हुन लाग्यो, 1.5 वर्ष जति हुन लाग्यो।
हजुर,
यो अवधिमा तपाईँले गरेका कार्यहरू के के छन्? गाउँपालिकाभित्रका वासीहरूले तपाईँबाट के के अपेक्षा गरेका थिए है, कति कति कुराहरू पुरा गर्नुभयो?
यसमा हामीले पहिलो कुरो त यातायातको हिसाबले अत्यन्त पहुँच नभएको गाउँपालिका भएको हुनाले मैले मालिका रिङ रोड भनेर मध्यपहाडी राजमार्ग र उत्तर दक्षिण राजमार्गसँग जोड्ने गरी मालिकालाई एउटा मालिका रिङ रोड भनेर त्यो कामको सुरुवात गरिएको छ।
हजुर। हजुर। हजुर।
त्यसै गरी प्रत्येक वार्डबाट गाउँपालिकामा आउने बाटाहरू, ती बाटाहरूलाई अगाडि बढाइएको छ। त्यसै गरी टोलबाट वार्डमा आउने बाटाहरूलाई पनि अगाडि बढाइएको छ। गत वर्ष हामीले 61 किलोमिटर नयाँ बाटो निर्माण गरिसकेका छौँ र प्राथमिकताका आधारमा अरू कामहरू अगाडि बढाइरहेका छौँ सडकको क्षेत्रमा।
हजुर।
त्यसै गरी अब प्रत्येक वार्डमा हामीले इन्टरनेट जडान गरेका छौँ र विज्ञान र प्रविधिसँग जोड्नको लागि हामीले यो एउटा महत्त्वपूर्ण काम अगाडि बढाइसकेका छौँ र प्रत्येक सेवाग्राहीले गाउँपालिकामा आउन नपर्ने गरी हामीले अहिले GIS सिस्टमबाट जुन वार्डको सेवाग्राही हो उसले त्यो वडा कार्यालयमा आएर निवेदन दिइसकेपछि त्यो निवेदनलाई हामी गाउँपालिकाले हेरी के गर्न पर्ने हो, सिफारिस गर्न पर्ने हो कि अन्य के काम गर्न पर्ने हो, हामीले गाउँपालिकाबाट सिधै वार्डमा ती सिफारिसहरू सारा कुराहरू पठाउने हामीले व्यवस्था गरेका छौँ। त्यसै गरी GIS सिस्टमबाट अत्यन्त आर्थिक हिसाबले विपन्न, शैक्षिक हिसाबले, त्यसपछि सामाजिक हिसाबले पछाडि परेको यस ठाउँमा हामीले GIS सिस्टमबाट जुन हामीले भिलेज प्रोफाइल तयार गरेका छौँ त्यसमा 246वटा शीर्षकहरू छन्। ती शीर्षकमा अब प्रत्येक व्यक्तिको उसका घरमा कतिजना परिवार छन्, त्यसपछि आएर कति कति पढेका छन्, उनीहरू कति रोजगारीमा छन्, कति बेरोजगार छन्, त्यसै गरी स्वास्थ्यमा उनीहरूको पहुँच कस्तो छ, उनीहरू स्वास्थ्यमा कुन कुन किसिमका रोगीहरू छन् लगायतका उनीहरूको जमिन कति छ, त्यो जमिनमा उनले कति उत्पादन गर्छन्, उनले मासु कति उत्पादन गर्छन्, दुध कति उत्पादन गर्छन्, अन्डा कति उत्पादन गर्छन् र खाद्यान्न कति उत्पादन गर्छन् भन्ने त्यो GIS system मार्फत हामीले त्यो सिस्टम अपडेट गरेका छौँ। र उनीहरू बाटाको पहुँचमा कति टाढा छन्, विद्युत छ कि छैन त्यो घरमा, त्यसपछि आएर खानेपानी छ कि छैन, उनीहरूको घरमा शौचालय छ कि छैन, त्यो घरमा कतिजना विद्यार्थीहरूले कति क्लाससम्म पढेर छोडिरहेका छन् अथवा त्यो परिवारमा कतिजनाले डिग्री गरेका छन्, कतिजनाले एसएलसी पास गरेका छन्, ती सबै कुराहरू त्यो डाटामा हामीले अपडेट गरेका छौँ। र अब अहिले प्रत्येक वार्डको जुन डाटा हो त्यो डाटा वडाले पनि सिधै हेर्न सक्छ र मालिका गाउँपालिकामा म बसेर प्रत्येक घरको समस्या के हो र उनीहरूको अवस्था के हो भन्ने कुरा मैले गाउँपालिकामा बसेर आफै ती डाटाहरू अपडेट गर्न सक्ने हामीले यो सूचनाको यो विकास गरेका छौँ। र हामीले 14वटा एप्सहरू पनि हामीले बनाइसकेका छौँ।
कस्तो किसिमको एप्स हो?
अब यसमा यिनै शिक्षाका, स्वास्थ्यका यी तमाम कुराहरूको बारेमा हामीले ती एप्सहरू तयार गरेका छौँ।
हजुर।
अब त्यसमा ती कुराहरू हामीले अपडेट गर्नेछौँ र त्यसमा के के कुराहरूलाई प्राथमिकता दिएर अगाडि बढ्नपर्छ भन्ने कुरामा हामीले एउटा चित्र, मार्गचित्र तयार गरेका छौँ। अर्थात् भन्दा त्यो समाजको समस्या के हो त्यसको हामीले पहिचान गरेका छौँ र त्यो पहिचान गरिसकेपछि हामीले शिक्षाको क्षेत्रमा के के कुराहरू गर्नपर्छ, विद्यार्थीहरूले पढ्न छोडेका छन् तिनीहरूको लागि के कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ, स्वास्थ्यको क्षेत्रमा बिरामीहरू छन् ती बिरामीहरूलाई कुन कुन किसिमको उपचार गर्नुपर्छ, कस्ता कस्ता किसिमका बिरामीहरू छन् र असहाय अपाङ्गहरू छन् तिनीहरूलाई कस्तो किसिमको कार्यक्रम ल्याउनुपर्छ भन्ने कुरा हामीहरूले यो GIS सिस्टममा हामीले यो काम अपडेट गरेका छौँ। र मैले अस्ति काठमाडौँमा पनि यो कार्यक्रम हामीले हाम्रा माननीय मन्त्रीज्यूहरूसँग, पूर्व मुख्य सचिव लीलामणि पौडेल उहाँहरूलाई समेत बोलाएर मैले यो कार्यक्रमको बारेमा सुझाव सल्लाह लिने काम गरेको छु र उहाँहरूको भनाइअनुसार यो राज्यले गर्ने काम गाउँपालिकाले गरेको छ, यो अत्यन्त सराहनीय काम छ भनेर उहाँहरूबाट पनि मैले त्यो कुरा पाएको छु।
हजुर, लगायतको त्यो त भयो नै होइन। त्यहाँ भनौँ एक किसिमले मालिका गाउँपालिकाभित्र बसोबास गर्ने वासीहरूले पाएका अन्य सेवाहरू भनौँ न एक किसिमले शिक्षा, स्वास्थ्य, यातायातको त कुरा गरिहाल्नुभयो, शिक्षा स्वास्थ्यदेखि लिएर यो विकास, यो पूर्वाधारहरू जो हुन्छ यो उच्च ठाउँ पनि हो। यहाँ असुविधा भनेको विशेष गरी खानेपानीको पनि असुविधा होला, लगायतको यो ग्रामीण बस्ती पनि हो। यहाँ उपचार गर्नको लागि मालिका गाउँपालिकै छोडेर बाहिर पनि जानु पर्ला, अन्यत्र जानु पर्ला। लगायतको शिक्षाको हिसाबले के कस्तो छ, यो के कस्तो गरिरहनु भएको छ?
अब शिक्षाको क्षेत्रमा अब हामीसँग कर्मचारीहरूको अभाव, भौगोलिक विकटताको कारणले अहिलेसम्म शिक्षाको विनी यहाँ हुनुहुन्न। तर पनि हामीहरूले शिक्षा ऐन बनाएका छौँ, शिक्षा नियमावली बनाएका छौँ, कार्यविधि बनाएका छौँ र हामीले कार्यविधिहरू बनाएका छौँ। त्यसका आधारमा अब यहाँ हामीले ती सरकारी विद्यालयहरूलाई व्यवस्थित गर्नको लागि दरबन्दी मिलान गर्ने कार्यक्रमहरू हामीले अगाडि बढाइरहेका छौँ र कुन ठाउँमा कस्तो किसिमको विद्यालय मर्ज गर्ने कार्यक्रमहरू पनि हामीले यसरी अगाडि बढाइरहेका छौँ।
हजुर।
र यसमा हामीले जुन जुन शिक्षकले राम्रो काम गर्छन् तिनीहरूलाई पुरस्कार दिने व्यवस्था पनि गरेका छौँ र जसले पठन पाठनमा राम्रो काम गर्दैनन् त्यस्ता किसिमका शिक्षकहरूलाई हामीलाई दण्ड दिने जुन ती नियमहरू बनाएका छौँ र यसले भोलिका दिनमा शिक्षाको गुणस्तर लगायतका तमाम कामहरू अगाडि बढाउने हामीले योजना बनाएका छौँ। त्यसै गरी हामीले स्वास्थ्यको क्षेत्रमा मालिका गाउँपालिकाभित्रमा स्वास्थ्यको पहुँचबाट वञ्चित भएका भागहरूमा र जहाँ विपन्न व्यक्तिहरू जनताहरू बस्छन् त्यस्ता ठाउँहरूलाई हामीले 3वटा सामुदायिक स्वास्थ्य इकाइको स्थापना गरेका छौँ। त्यसै गरी 8वटै वडामा हामीले बर्थिङ सेन्टर सञ्चालन गरिसकेका छौँ। र अहिले यो वर्षदेखि हामीले फेरि जिरो होम डेलिभरी, कुनै पनि महिला घरमा सुत्केरी नहौँ भनेर जिरो होम डेलिभरी पनि हामीले सञ्चालन गरिसकेका छौँ।
हजुर।
र त्यो अब हामीले मालिका गाउँपालिकाको वार्ड नम्बर 6 लाई केही समयभित्र त्यो जिरो होम डेलिभरी घोषणा गर्ने कार्यक्रम अगाडि बढाइरहेका छौँ। त्यसै गरी आगामी वर्षमा हामीले 3वटा वार्ड जस्तै 2, 3 र 4 नम्बर वार्डलाई हामीले जिरो होम डेलिभरीको रूपमा अगाडि बढाउने भनेर ती कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। त्यसै गरी हामीले प्रत्येक गाउँपालिकामा व्यवस्थित खानेपानीको व्यवस्था नभएको कारणले गर्दाखेरि हामीले एक घर एक धाराको रूपमा कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ।
हजुर
गत वर्ष हामीले मिटर जडानसहित खानेपानीलाई व्यवस्थित गर्नको लागि करिब 100 घरमा हामीले एक घर एक धारा सम्पन्न गरिसकेका छौँ। र यो वर्ष पनि हामीले अब जस्तै घमिर 7 नम्बर वार्ड, त्यसपछि 6 नम्बर वार्ड, 5, 4 नम्बर वार्डमा खानेपानी त्यसै गरी अगाडि बढाइरहेका छौँ खानेपानीको क्षेत्रमा। र हामीले हाम्रो यो अवधिभित्रमा सबै घरमा खानेपानी योजनाहरू सम्पन्न गर्ने गरी हामीले योजनाहरू अगाडि बढाइरहेका छौँ। त्यसै गरी पर्यटन हाम्रो यो भौगोलिक हिसाबले अलिक उचाइमा भएको हुनाले यहाँ कृषिका कार्यक्रमहरू यहाँ उत्पादन कम हुने भएको हुनाले यो ठाउँलाई पर्यटकीय स्थलको रूपमा विकास गर्नको लागि हामीले एउटा गार्डन, भ्यू टावर, खेल मैदान लगायतका तमाम कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। त्यसै गरी यो ठाउँमा अत्यन्त गरिबहरूको बस्ती भएको हुनाले यहाँ करिब 1100को हाराहारीमा खरे घर, जसले आफ्नो आर्थिक अभावका कारण आफ्ना घरहरू ढुङ्गाले अथवा टिनको छानाले छाउन नसकेर दुःख पाइरहेको अवस्थामा गत वर्ष हामीले 400 खरे घरलाई टिनको छानामा रूपान्तरण गरिसकेका छौँ भने यो वर्ष हामीले करिब 700 घरभन्दा बढीलाई, करिब 700 घरलाई खरे घरलाई हामीले टिनको छानामा रूपान्तरण गर्नको लागि हामीले बजेट विनियोजन गरेका छौँ र यसको 1-1.5 महिनापछि हामीले त्यो कार्यक्रम टेन्डर भइसकेको छ र ती घरका छानाहरू विस्थापित गरेर टिनको छाना लाउने कार्यक्रमहरू हामीले अगाडि बढाउनेछौँ।
हजुर हजुर, हामीसँग समय एकदमै छोटो छ। हामी विस्तृत यहाँसँग फेरि अन्य बसाइमा कुराकानी गर्नेछौँ। विस्तृत कुराहरू हामी टेलिभिजन मार्फतै राख्नेछौँ। अन्त्यमा सर, कार्यक्रमको अन्तिम अन्तिम क्षणमा पनि आएका छौँ। अन्त्यमा के भन्नुहुन्छ आदरणीय दर्शकहरूलाई जो मालिका गाउँपालिकाभित्र बसोबास गरिरहनु भएको छ, केही अपेक्षाहरू पनि छन् होला छोटकरीमा?
मैले यो मालिका गाउँपालिकाभित्र रहनुहुने सम्पूर्ण जनताहरूलाई मैले के कुरा अनुरोध गर्न चाहन्छु भने अहिले मालिका गाउँपालिका हरेक हिसाबले पछाडि परेको छ र हामी यो ठाउँबाट बसाइसराई गरेर हामी बाहिरतिर गइरहेका छौँ र यहाँ उजाड बनिरहेको छ। तर म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने यहाँबाट पढेर बाहिर गएका विद्वानहरूलाई पनि मालिका गाउँपालिकाको भविष्य कस्तो बनाउने भन्ने सन्दर्भमा हरेक ठाउँमा रहनुहुने कर्मचारी मित्रहरू, राजनीतिक मित्रहरू तथा जनताहरूलाई मैले के आह्वान गर्न चाहन्छु भने यो ठाउँलाई सबैले फर्केर हेरेर यसको भविष्य कसरी सुधार्न सकिन्छ भन्ने सन्दर्भमा हरेक ठाउँमा भएकाले यो ठाउँको भविष्यको बारेमा विभिन्न किसिमका योजनाहरू सम्बन्धित ठाउँमा हुनेले योजनाहरू यो ठाउँमा पार्नुहुनेछ, सहयोग गर्नुहुनेछ र जनताहरू पनि यो ठाउँबाट विचलित नभएर यही ठाउँमा बसेर भोलि बिहान हामीले सबै मिलेर यो ठाउँलाई एउटा नमुना मालिका गाउँपालिका भन्ने बनाउनको लागि सबैले सहयोग गर्नुहुनेछ भन्ने मैले यही अपेक्षा लिएको छु।
हजुर, हुन्छ, हाम्रो यो समयसँगै कुराकानी गर्नुभयो, हाम्रो निमन्त्रणलाई स्वीकार्नुभयो, केही कुराकानी गर्ने मौका पायौँ हामीले, यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद यहाँलाई।
हवस् आदरणीय दर्शकहरू, यतिन्जेलसम्म टेलिभिजन मार्फत कार्यक्रम मेरो देश मेरो चासो हेर्नुभयो। आदरणीय मालिका गाउँपालिकाका अध्यक्ष रित बहादुर थापासँग हामी कुराकानी गरेका थियौँ। हामी भनिसक्यौँ अन्य बसाइहरूमा उहाँसँग विस्तृत कुराकानी हुनेछ, विकासका हरेक कुराहरू हामी केलाउनेछौँ, हेर्नेछौँ, लगायतको हरेक दृश्यहरू तपाईँलाई देखाउनेछौँ। हवस् हुन्छ, यतिन्जेलसम्म टेलिभिजन हेर्नुभयो, सबैलाई धन्यवाद। सँगसँगै उत्पादनमा साथ दिने साथी सुमन पन्थीलाई पनि धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक शङ्कर भूषाल पनि छुट्टिन्छु। नमस्कार।